पुरस्कार समारोहका अतिथिहरूमा हार्दिक अभिवादन, सम्मानित हुनुभएका व्यक्तिहरूमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। संयोगले आज मेरा प्रिय मित्र नयनराज पाण्डेज्यू पनि सम्मानित हुनुहुँदैछ, उहाँलाई पनि धेरै धेरै बधाई छ। नयनराजजीसँग त मेरो बडा गहिरो सम्बन्ध पनि छ। उहाँले नाटक सुरु गर्दा म नाटकको समीक्षा गर्थेँ र उहाँले एउटा पहिलो उपन्यास के पो थियो नाम? उलार, उहाँले उलार लेख्नुभएको थियो। सधैँ हाम्रो पिपल बोर्डमा भेट हुन्थ्यो र भेटमा मलाई एक दिन उहाँले एउटा रमाइलो कुरा सुनाउनु भयो। सम्पूर्ण किताब कम्पोज भइसकेर त्यो ग्याली प्रुफबाट खसेर फेरि रिकम्पोज गर्नुपर्ने भयो र किताब प्रकाशनको लागि उहाँले त्यति बेला आर्थिक जोग गर्दै हुनुहुन्थ्यो। मलाई भित्रै हृदयबाट मलाई मनपर्ने एउटा स्रष्टालाई सहयोग गर्न मन लाग्यो। मैले उहाँलाई भने, नयनजी मलाई एउटा फिल्मको स्क्रिप्ट लेख्नु छ, तर 20 दिनमा लेखेर दिनुपर्छ भने उहाँले 20 दिनमा लेखेर दिनुभयो। तपाईँलाई पैसा कति चाहिने हो सोधेको 20,000 भन्नुभयो उहाँले। र त्यो 20,000 दिएँ मैले उहाँलाई, उहाँको किताब पनि छापियो। तर मैले त्यो फिल्म चाहिँ बनाइनँ, किनभने त्यो फिल्म बडीगार्ड भन्ने फिल्म थियो। मैले उहाँलाई सहयोग गर्ने ध्येयले मात्र त्यो स्क्रिप्ट लेखाएको थिएँ, होइन बडीगार्ड। उहाँलाई धेरै धेरै बधाई छ। डाक्टर गोविन्दराज भट्टराई, कवि ममिला जोशी अनि आदरणीय सङ्गीतकार गायक माणिक रत्न स्थापितज्यूलाई बधाई त के भनौँ, उहाँले यो स्वीकार गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ यस्तो पुरस्कार सभा समारोहमा गइरहने मान्छे पनि होइन। यो ग्रहण गर्नको लागि कसरी कसरी द्वारिका दाईले कन्भिन्स गर्नुभयो, त्यसको लागि कति दुःख गर्नुभयो होला, मलाई अचम्म लागिरहेछ। उहाँ अहिले नेपाली सङ्गीत जगतमा 88औँ वर्षमा प्रवेश गर्नुभयो। उमेरले कान अलिकति कम सुन्नुभएको छ। अहिले प्रशंसा गरे पनि गाली गरे पनि दुवै कुरा उहाँले सुन्नुहुन्न, त्यो चाहिँ पक्कै भयो। विक्रम सम्वत 2014 सालमा साङ्गीतिक यात्रा सुरु भयो। 2016 सालमा नारायण गोपालको गायन यात्रा सुरु भयो। नारायण गोपालको पहिलो गीत जुन रेडियो नेपालमा स्वर परीक्षाको लागि रेकर्ड गरियो, त्यो गीतको सङ्गीतकार माणिक रत्न र उहाँका साथी प्रेमध्वज प्रधान हुनुहुन्थ्यो। तर नारायण गोपालको पहिलो गीतको सङ्गीतकार माणिक रत्नलाई फेरि एकपल्ट जोरदार तालीले हार्दिक बधाई दिन्छु। माणिक रत्नका धेरै गीतहरू लोकप्रिय भएका छन् र कैयौँ गीतहरू हिन्दी फिल्ममा पनि चोरी भएका छन्। उहाँले सङ्गीत गर्नुभएको यो खोलाको सङ्लो पानी खाइदिउँ खाइदिउँ लाग्छ, बिर्सी जाने कान्छीलाई मोहनी लगाइदिउँ लगाइदिउँ लाग्छ, देवानन्दद्वारा निर्देशित फिल्म इश्क इश्क इश्कमा आरडी बर्मनले मुझको अगर इजाजत हो तो मैं ये गीत सुनाऊंगा भनेर त्यो सम्पूर्ण गीत त्यही लयमा सङ्गीतबद्ध गर्नुभएको छ। माणिक रत्नले धेरै पुरस्कारहरू स्वीकार गर्नु भएन। उहाँका लागि ठुला पुरस्कार म जहिले पनि दुईटा मान्छु। गीत गाएर आफ्नो करियर सुरु गर्नुभयो अहिलेका प्रसिद्ध गायक सङ्गीतकार दीप श्रेष्ठ। उहाँकै गीत गाएर वीरगञ्जबाट उदाउनु भयो गायक नारायणी कला नारायणी वाङ्मयका एकजना होनार गायक प्रकाश श्रेष्ठ। उहाँको गीत मेरो बिटुलो विश्वास तिमीलाई चोखो ठान्छ, तिमी ढाँटिदेऊ खाली म चोखो छु, गीत रेकर्ड नभएको भए सायद त्यति बेला युवा पुस्ताहरूलाई ट्रेजेडी गीत गाउनलाई यति प्रेरणा मिल्ने थिएन होला। माणिक रत्न नेपालबाट बनेको पहिलो रङ्गीन चलचित्र कुमारीमा गीत गाउनुभयो उहाँले। मनमा माया तनमा माया तैपनि माया भन्न सक्दिनँ, तारादेवीसँग युगल गीत गाउनुभयो। त्यसपछि उहाँले कुमारीमै एउटा सोलो गीत गाउनुभयो, सुनौलो घाम झुल्केन रूपौलो जुन टल्केन, मेरो सुनसान जीवनमा कुनै बसन्त फर्केन, त्यो पनि उहाँको निकै लोकप्रिय गीत रह्यो। कुमारी नेपालको पहिलो रङ्गीन चलचित्र, कुमारी उहाँले गीत गाएको अन्तिम चलचित्र। कुमारीमा गीत गाएपछि उहाँले सङ्गीतबाट लगभग लगभग सन्यास जस्तै लिनुभयो। सहरी जीवनबाट टाढा गएर एकान्तमा बस्नुभयो। गीत सङ्गीतबाट उहाँ धेरै पर हुनुभयो। तर श्रृङ्खलाबद्ध रूपमा उहाँलाई पछ्याउँदै पछ्याउँदै एक दिन उहाँको अन्तर्वार्ता गर्ने क्रममा सानेपाको एकान्त घरमा उहाँलाई भेट भयो। उहाँको घरमा उहाँलाई भेट्न जान चाहिँ एकदम गाह्रो थियो। त्यति बेला ढोकामा दुईजना मान्छे हुन्थ्यो, त्यो मान्छेले अन्तर्वार्ता लिन्थ्यो, तपाईँ योभन्दा पहिला कहाँ गएर आउनुभयो, को कोलाई भेट्नुभयो, चुरोट खानुहुन्छ कि हुन्न, विभिन्न कुरा सोधेपछि त्यो कागजमा टिपेको कुरा भित्र लगेपछि मात्र उहाँले घरभित्र बोलाउनुहुन्थ्यो। एकजना गायक आउनुभयो, उहाँलाई एकदम मन पराउने प्रकाश श्रेष्ठ, उहाँले पनि भेट्न मन गर्नुभयो। धेरै पटक अन्तर्वार्ता दिनु पर्यो उहाँलाई, तर उहाँले भेट्नु भएन। मानिक रत्न त्यस्ता एक दुर्लभ व्यक्तित्व हुनुहुन्थ्यो। र एक दिन संयोगले मैले रेडियोबाट कार्यक्रम चलाएँ, उहाँकै गीतहरू बजाएर। पछि उहाँले त्यो गीत मैले चलाएको कार्यक्रम रेकर्ड गरेर मलाई नै सुन्नु मार्फत त्यसपछि थाहा भयो उहाँले मेरो कार्यक्रम सुन्नु हुँदो रहेछ भनेर। र मानिक रत्न त्यस किसिमको एउटा प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। 2000 सालमा निकै बल कर गरेर मैले उहाँलाई भने, तपाईँको गीतको सबै गीत सङ्ग्रहको एउटा सिडी निकालौँ र क्यासेट निकालौँ। उहाँले मान्दै मान्नु भएन। विभिन्न संस्थालाई लिएर गएँ, उहाँले रुचि देखाउनु भयो। अन्तमा आएर उहाँले सबै गीतहरू मलाई दिनुहोस्, म छान्छु भन्नुभयो। र उहाँको मङ्गल होस् अनि धरतीभरिका जिउँदा मान्छेहरूको, अनि त्यसै गरिकन उहाँको निकै लोकप्रिय गीत तिमीले चुमेका औँलाहरू तिमीले लिएर जाऊ, यी सबै गीत भएको एउटा सिडी तयार पारेपछि उहाँले 19वटा गीतमा 16वटा गीत पास गर्नुभयो। र त्यो एल्बमको नाम मैले नै राखेँ, यो खोलाको सङ्लो पानी। त्यो एल्बम निक्लेपछि उहाँ पहिलो पटक 2057 सालको फागुन महिनामा सार्वजनिक रूपमा प्रज्ञा भवनको त्यो ठुलो हलमा उहाँ प्रकट हुनुभयो। र त्यति बेला उहाँले अलिकति बोल्नुभयो, आफ्ना बारेमा भन्नुभयो। र उहाँका दुईजना साथीहरू आउनुभएको थियो उहाँसँग काम गर्ने, हरिवंश आचार्य र निर शाह। र उहाँले उहाँहरूलाई चिनाउँदा भन्नुभयो, यी दुईटा मेरा क्लास फ्रेन्ड हुन् भनेर भन्नुभयो। मैले त क्लासमा सँगै पढेको भएर क्लास फ्रेन्ड भनेको होइन रहेछ, उहाँको प्लट खाने बेलाको क्लास फ्रेन्ड रहेछ उहाँलाई। र मानिक दाईको एउटा गजबको स्वभाव के थियो भने उहाँलाई मनपर्ने तिनजना गीतकार, किरण खरेल, राममान त्रिशिव अनि अर्को चाहिँ हाम्रो के अरे मेरो नाम बिर्सेँ, अनि रत्न शमशेर थापा। नआऊ जुन कोठामा राति मसँग लाडिन, जुनका किरणहरूले यस्ता उहाँले गीत गाउनुभएको छ। तर उहाँको बारेमा सोध्नु पर्यो भने चाहिँ उहाँले पख्नुहोस् भनेर फोन होल्डमा राख्नुहुन्छ, अर्को फोनबाट गीतकारलाई फोन गर्नुहुन्छ। त्यो गीतकार चाहिँ किरण खरेल। उहाँको जन्ममिति, उहाँको पहिलो रेकर्डिङ, उहाँले रेडियो नेपालमा गाएको गीत, सबै कुरा चाहिँ किरण खरेलसँग सुरक्षित हुन्थ्यो। अनि उहाँहरू सम्बोधन गर्दा किरण खरेललाई पण्डित भन्ने गर्नुहुन्थ्यो। र मानिक रत्नलाई यसरी चिनाउने सम्पूर्ण उहाँका गीतकारहरू, उहाँका प्रिय सङ्गीतकारहरू, वाद्यवादकहरू र उहाँलाई पहिलोपटक अन्तर्राष्ट्रिय स्तरमा भारतको दिल्लीमा एलामेन्डा पुरस्कार दिइयो। त्यो सम्मान गर्ने भारतको त्यो एलामेन्डा संस्था, त्यसै गरी भारतको सिक्किम, त्यति बेला त अलग्गै राज्य थियो सिक्किम, सिक्किमको राजा छोग्यालका छोरा नवराज छोग्याल, नवराजको जन्मदिनमा उहाँलाई सिक्किम बोलाएर सम्मानित गरियो। सम्भवतः नेपालबाट भारत के अरे सिक्किम गएर सम्मान पाउने उहाँ पहिलो गायक हुनुहुन्छ। त्यस्तो गायकलाई आज हामी सम्मान गर्दैछौँ। फेरि पनि जोरदार तालीले बधाई ज्ञापन गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार। उहाँले धेरै कुरा हामीले सुन्दै नसुनेको, थाहा नै नपाएको धेरै कुराहरूको जानकारी गराएर जानुभयो। अब सम्मान अर्पणको बेला आएको छ। उहाँलाई